नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, बिहिबारबाट आइरन गेटको रूपमा मानिने प्रवेशिका परीक्षा अर्थात् एसएलसी सुरु भएको छ। देशभर एकै पटक सुरु भएको एसएलसी परीक्षा अब भने आइरन गेट रहेन, किनकि यस वर्षबाट सरकारले ग्रेडिङ सिस्टम अर्थात् अक्षराङ्क मूल्याङ्कन लागू गरेको छ। बिहिबारदेखि सुरु परीक्षा सञ्चालनका लागि मुलुकभर 1943 परीक्षा केन्द्र तोकिएका छन्। परीक्षामा नियमित, आंशिक र प्राविधिक तर्फका गरी कुल 6,15,553 जना विद्यार्थी सहभागी छन्। 1943 परीक्षा केन्द्रमा एकजनाका दरले केन्द्राध्यक्ष, 2978 जना सहायक केन्द्राध्यक्ष, 25,556 निरीक्षक परिचालन गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस वर्ष एसएलसी परीक्षाको नतिजा लेटर ग्रेडिङ प्रणालीबाट सार्वजनिक गरिने भएकाले चासोका साथ हेरिएको छ। यसपटक शैली फेरिएको प्रवेशिका अर्थात् एसएलसी परीक्षामा लागू गरिएको ग्रेडिङ पद्धति अर्थात् अक्षराङ्क मूल्याङ्कनले भने धेरै भ्रम सिर्जना गरेको पाइएको छ। पद्धति स्वयंमा नराम्रो होइन र यसलाई शैक्षिक क्षेत्रमा वैज्ञानिक मानिएको छ नै, तर हतारमा यो पद्धति लागू हुँदा न शिक्षकले बुझे न उनीहरूले विद्यार्थीलाई बुझाउन सके।
दाङ जिल्लामा रहेका सरकारवाला तथा शिक्षकहरूले राज्यले स्पष्ट नीति र प्रावधान ल्याएर ग्रेडिङको सुरुवाती गरेको भए यसको प्रभावकारिता बढ्ने बताउँछन्। तर शिक्षा मन्त्रालयले अहिलेसम्ममा पनि कुन ग्रेड ल्याउनेले उच्च शिक्षा पढ्न पाउने भन्ने सम्मको जानकारी नहुँदा सबैमा यसको अन्यलता देखिएको छ। यता जिल्ला शिक्षा कार्यालयले समेत यसको सही र यथार्थताको बारेमा जानकारी गराउन सकेको छैन। शिक्षकलाई समेत प्रणालीको बारेमा जानकारी कम भएकोले विद्यार्थीलाई झन जानकारी नभएको शिक्षक भीमलाल मरासिनी बताउनुहुन्छ।
के हो त यो फेल नहुने हो कि अथवा कोही पास नहुने हो कि, जसमा चाहिँ पास मार्क्स पनि आज 40 पुऱ्याएको छ, जसले गर्दा विद्यार्थीलाई अलि ग्रेडिङ प्रणालीको पनि एउटा प्रष्ट खाका नभएको हुनाले त्यसले पनि विद्यार्थीलाई अझै पनि कौतूहल जनाएको छ।
मलाई लाग्छ त्यो जुन बिलो सी डीदेखि तलको त्यो ग्रेडिङ हो, त्योले के गर्ने, के पढ्ने, के पढ्न पाउने, के पढ्न नपाउने, त्यो भ्रम अझै पनि शिक्षक, अभिभावक र विद्यार्थीहरूमा छ।
शिक्षा मन्त्रालयले ग्रेडिङको बारेमा पूर्ण रूपमा प्रकाश पार्न सके मात्रै यसको सार्थकता पाउने दाङ प्याप्सनका सचिव मधुसूदन केसीले बताउनुभयो।
यदि विद्यार्थीहरूले सब्जेक्टमा पाएको ग्रेडिङलाई अन्तमा गएर टोटलको ग्रेडिङ पनि जरुरी छ। त्यो टोटलको ग्रेडिङ अहिले पछिल्लो चरणमा परिमार्जन गर्दै त्यसलाई क्यान्सलेसन गर्ने अवस्थामा गएको छ। त्यो झनै घातक हो। त्यसले गर्दाखेरि यो लेटर ग्रेडिङ सिस्टमलाई पुनः परिमार्जन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने यो सिङ्गो प्याप्सनले पनि यसमा आवाज उठाइरहेको अवस्था छ।
विभिन्न ग्रेड सिस्टमले विद्यार्थीहरूमा अलमल र अन्यल पारिरहेको विद्यार्थीले समेत गुनासो गरेका छन्।
लेटर ग्रेडिङ भन्ने सिस्टम पनि आएको छ, त्यसमा अलिकति त डर त लाग्छ नि है। पहिला अब 91, 92 त्यस्तो पर्सेन्ट आउँथ्यो, त्यो पनि अब ए प्लसमा नै पर्ने भयो, धेरै आएको पनि त्यही पर्ने भयो, थोरै अलिकति थोरै डिफ्रेन्स भएको पनि त्यही पर्ने भयो। त्यसैले अलिकति त मनमा अलिक डर त लागिरहेछ।
यसैबीच दाङमा यस वर्षको एसएलसी परीक्षाको तयारी पूरा भएको जिल्ला शिक्षा कार्यालय दाङले जनाएको छ। जिल्ला शिक्षा अधिकारी रमेश मैनालीका अनुसार जिल्लामा परीक्षाको सम्पूर्ण तयारी पूरा भएको र यस वर्ष जिल्लाबाट 14,276 जनाले परीक्षा दिनेछन्। दाङमा 42 परीक्षा केन्द्र स्थापना गरिएको छ भने झण्डै 1300 शिक्षक कर्मचारी परीक्षाको लागि खटिएका छन्।
दर्शकवृन्द, फलामे ढोका मानिएको एसएलसीको त्यो सौन्दर्य रहेन। अब फलामे ढोकालाई विद्यार्थीले सजिलै छिचोल्ने भएपछि एसएलसीको परम्परागत परिचयबाट बाहिर निस्किएर सबैलाई योग्य तुल्याउने भएको छ उच्च शिक्षाका लागि। तर पढ्नै नपर्ने हो र? नपढी पनि पास हुने भइयो भन्ने भ्रमको विकासले गर्दा आम विद्यार्थी घुँडा धसेर पढ्न छोडेको पाइएको छ। तर यसमा विद्यार्थी नभई एसएलसीमा नयाँ प्रणाली भित्र्याउने सरोकारवाला निकाय नै बढी दोषी मानिनुपर्छ। हेरौँ यो सम्बन्धी एक रिपोर्ट।
एसएलसी परीक्षामा ग्रेडिङ प्रणाली अपनाउने शैलीलाई विश्वले अँगालिरहँदा लामो समयपछि नेपालमा पनि लागू हुने भएको हो, जसले गर्दा आम विद्यार्थीहरूलाई सहज बनाएको छ। तर पास फेल भन्ने शब्द नै नहुने भएपछि मेहनत गर्नु नपर्ने, सजिलै एसएलसी दिन सकिने जस्ता भावनाले विद्यार्थीहरू निर्धक्क र ढुक्क बनेको देखिएका छन्। ग्रेडिङ पद्धतिले विद्यार्थीको आगामी भविष्य निर्धारण गर्ने भएकाले विद्यार्थीले झन बढी मेहनत गर्नुपर्ने शिक्षाविद विष्णु कार्कीको दाबी छ। उहाँले एसएलसी परीक्षामा विद्यार्थीले ल्याएको ग्रेडिङका आधारमा क्याम्पसले भर्ना लिने भएकाले कडा मेहनत गरी परीक्षा दिन सुझाव दिनुहुन्छ।
एसएलसी मात्रै भनेको लाइफको अन्तिम शिक्षाको ढोका होइन, त्यो पहिलो खुड्किलो हो, निश्चित हो, राम्रो गर्नुपर्छ। यस्तो राम्रो मेहनत हामीहरूले पटक पटक गर्नुपर्छ जिन्दगीमा, प्रशस्त हामीहरूले चाहिँ इक्जाम दिनुपर्छ। नतिजा सधैँ राम्रो हुन्छ भन्ने होइन, त्यसबाट हामीहरूले लेसन लिने हो, पाठ सिक्ने हो र अर्को प्रयासमा पनि राम्रो गर्ने हो।
शिक्षाविद कार्कीले मौका परीक्षा तथा फेल शब्द भन्ने नै नहुने भएपछि शिक्षामा ब्रेक लाग्दा हुने निराश र आत्महत्याका क्रियाकलापहरू भने स्वतः घट्ने बताउनुहुन्छ। उहाँले नेपालमा ग्रेडिङ प्रणाली हतारमा ल्याइएको प्रति भने असन्तुष्टि जनाउनुहुँदै विद्यार्थीहरूमा नकारात्मक प्रचारहरू भएको प्रति स्वीकार गर्नुभयो। नेपाल सरकारले ग्रेडिङ पद्धतिबारे परीक्षामा कोही पनि फेल नहुने, सबै किसिमका ग्रेडिङ ल्याउने विद्यार्थीहरूले कलेज भर्ना भई पढाइलाई थप अघि बढाउन सक्ने जस्ता नकारात्मक प्रचारहरू गर्नु नै गलत भएको अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी बताउनुहुन्छ। उहाँले शिक्षा मन्त्रालयले नै ग्रेडिङ पद्धतिलाई निकै वैज्ञानिक मानिरहेका बेला ग्रेडिङ प्रणाली हतारमा ल्याइएको र शिक्षकहरू नै ग्रेडिङ प्रणालीबारे अनभिज्ञ रहेको दावी गर्नुभयो।
को नतिजा आउने बित्तिकै विद्यार्थीहरू सुसाइड गर्थ्यो। त्यस्तो किसिमको सामाजिक प्रवृत्ति थियो हामी कहाँ। अब यसबाटै बुझ्छौँ कि हामी यो आइरन गेट रहेछ नि त, जसरी भए नि पास गर्नुपर्छ अरे। त्यसो होइन, पास त उसमे 10 क्लास वा एसएलसी पास गर्ने 11 फेल भयो हुने हो त होइन नि। जीवन नै एउटा परीक्षा हो।
यस प्रणाली लागू भएपछि प्रवेशिका परीक्षा दिने देशभरका विद्यार्थीहरूको मार्कसिटमा पास फेलको सट्टा ABCDE सम्मका श्रेणीगत विभाजन गरिनेछ। विद्यार्थीमा रहेको भ्रम एसएलसी परीक्षाको मुखमा समेत तोडिन नसक्दा यस वर्ष यसले नकारात्मक परिणाम दिने संकेत समेत प्रष्ट देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलको साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
दर्शकवृन्द, बिहिबारदेखि सुरु परीक्षा सञ्चालनका लागि मुलुकभर 1943 परीक्षा केन्द्र तोकिएका छन्। परीक्षामा नियमित, आंशिक र प्राविधिक तर्फका गरी कुल 6,15,553 जना विद्यार्थी सहभागी छन्। 1943 परीक्षा केन्द्रमा एकजनाका दरले केन्द्राध्यक्ष, 2978 जना सहायक केन्द्राध्यक्ष, 25,556 निरीक्षक परिचालन गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस वर्ष एसएलसी परीक्षाको नतिजा लेटर ग्रेडिङ प्रणालीबाट सार्वजनिक गरिने भएकाले चासोका साथ लिएको छ। यसबारे विद्यार्थीहरू के भन्छन् र उनीहरूको एसएलसीको पहिलो दिन कस्तो रह्यो?
को पाठ्यअनुसार थिए तर आउटी क्वेसन भी थिए। पाठ सुधे सके थिएन, अरू पढाइ भएको थियो, अरू पढाइ थिएन।
पहिले त हमनी के परीक्षा देवे गइनी सन, तभी हमनी के कोर्स ना विषय ना उड़ाए रहलक ह। ओकरा बाद में नु हमनी के पढ़ावे के समय में जौन पढ़ाई होके के समय में नु हमनी के नु छुट्टी हो गए और हड़ताल के कारण से हमनी के बहुत विद्यार्थी के मार्का पुगल बा। वही से हमनी के बहुत लिखे में बहुत समस्या पुगल का।
कोर्स कंप्लीट ना भए सकल और स्कूल भी उतना अच्छा ना चलल।
भाइहरूको आज कुन विषयको परीक्षा थियो?
आज अङ्ग्रेजी विषयको।
अङ्ग्रेजी थियो। अनि कस्तो गर्नुभयो तपाईँहरूले?
अङ्ग्रेजी राम्रै भयो।
राम्रो भयो। अनि परीक्षामा कुनै समस्याहरू त्यस्तो आएन?
समस्यामा त्यस्तो केही समस्या आएन। सरहरू पनि निकै पोजिटिभ हुनुभयो,
हो। अनि सहयोगी राख्न पाउनु भएको छ?
हजुर, एकदमै राखेर दिएका छौँ।
अनि अरू विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अरू विद्यार्थीहरूलाई नआत्तिनुहोस्,
परीक्षा हो, मर्यादित भएर दिनुहोस्,
केही पनि हुँदैन। त्यस्ता परीक्षाहरू हजुरहरूले विद्यालयमा दिँदै आउनु भएको छ हैन, यो परीक्षाले पनि केही गर्दैन, दिनुहोस्, सफल भइन्छ भन्नु।
सफल भइन्छ, आफू चाहिँ मर्यादित।
यहाँ जम्मा 282 जना परीक्षार्थीहरू छन्। आज विषय अङ्ग्रेजी हो। समयमा परीक्षा सुरु भयो र मजाले विद्यार्थीहरूले परीक्षा दिइराखेका छन्।
अन्य त्यस्तो समस्याहरू केही आइपरेको छैन नि?
अहिलेसम्म कुनै समस्या आएको छैन।
सबै परीक्षा केन्द्रमा पुग्ने गरी अनुगमन टोलीहरू सहायक जिल्ला शिक्षा अधिकारीमा 4वटा टिमहरू चाहिने। शिक्षालाई अमर्यादित, अशान्ति र अनियमित गर्ने चाहिँ प्रयास गर्छ। कसैलाई पनि हामीले छाड्दैनौँ। रुल अफ ल के हो,
जस्तो
सिस्टम गाइड अनुशासनहीन काम गर्छ त्यसलाई जोसुकै होस्, जसले जो कोहीलाई पनि हामीले कानुन दायरामा ल्याएर चाहिँ कारवाही गर्ने भनेर हामीले चाहिँ सुरक्षा समितिबाट निर्णय गरेका छौँ। परीक्षा सञ्चालन समिति
कारवाही हुँदाखेरि चाहिँ कस्तो खालको कारवाही हुन्छ?
कारवाही चाहिने अब हाम्रो शिक्षा ऐन र नियमावली भएका कारवाही पनि हामी गर्छौँ। त्यसको साथै साधारण अपराधको मुद्दा नै हामी लगाएर चाहिँ बढीमा 1 लाखसम्म जरिवाना गर्ने चाहिने जुन प्रावधान छ, साधारण अपराधको मुद्दा पनि हामी लगाउँछौँ।
जस्तो सुनसरीको चाहिँ यसपटकको एसएलसीलाई त्यो
गन्तव्य भनेको त्यही नै हो। हिजोको नराम्रो कुरालाई हटाएर आज हामीले राम्रो कुराको चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ र जहाँ गलत कुराहरू छन्, गलत कुरा नै परम्परा भएर बसेको छ, त्यसलाई सधैँ पछ्याएरै हिँड्नुपर्छ भन्ने आवश्यक छैन। चेन्ज भनेको त्यही नै हो, परिवर्तन भनेको त्यही नै हो। त्यसैले मैले स्पष्ट निर्देशन दिएको छु, राम्रा मान्छेहरू जो कम्पिटेन्ट छ, जो कमिटेड छ, जो क्रिएटिभ छ, त्यस्ता मान्छेहरूलाई चाहिँ नि केन्द्राध्यक्ष नियुक्ति गर्ने। केन्द्राध्यक्षले चाहिँ नि कुनै स्वार्थ, कुनै लोभ लालचमा चाहिँ नपरिकन चाहिँ निरीक्षकहरूको चाहिँ नियुक्ति गर्ने। भोलि कसैले को बारेमा चाहिँ नि कोही लोभ लालचमा फसेको, इलिगल काम गरेर गलत उद्देश्यले प्रेरित भएर काम गरेको छ भने त्यसलाई पनि हामीले कारवाही गर्छौँ, हामी छोड्दैनौँ। त्यसले गर्दाखेरि आशा छ। अब यो दक्षिण बेल्टमा मैले के सुनेको छु, दक्षिण बेल्टमा अझ चाहिँ नि अलिक विकृति छ भन्ने सुनेको छु। अब दक्षिण बेल्टमा पनि हामी चाहिँ भिजिट गर्दैछौँ। सबभन्दा राम्रो केन्द्र को छ, कहाँ छ, सबभन्दा राम्रो चाहिँ केन्द्राध्यक्ष को हो, सबभन्दा राम्रो चाहिँ नि निरीक्षक के हो, कुन कुन चाहिँ हो, त्यसलाई पनि हामीले एउटा लिस्टेड हामी गर्छौँ। र रिवार्ड र पनिसमेन्ट, जसले गलत काम गर्छ त्यसलाई चाहिँ नि पनिसमेन्ट दिने, जसले राम्रो काम गर्छ त्यसलाई प्राइज दिने चाहिँ एउटा संसारको प्रचलन हो। त्यो चाहिँ हामी यहाँ लागू गरेर छोड्छौँ।
सुनसरीमा अहिले सामुदायिकतर्फ 101 विद्यालय र संस्थागत बोर्डिङहरू 145 गरेर जम्मा 246वटा विद्यालय सामेल छन्। त्यसमा हाम्रो 46वटा परीक्षा केन्द्रहरू छन् र रेगुलरमा 12,220 जना र एक्जामटेडतर्फ 3726 जना विद्यार्थीहरू चाहिँ सामेल भएर परीक्षा दिइरहेका छन्। र अहिलेसम्मको हाम्रो जानकारीमा चाहिँ सबै केन्द्रमा चाहिँ शान्तिपूर्ण, सुव्यवस्थित र मर्यादित रूपमा परीक्षा सञ्चालन भइरहेको बुझेका छौँ। प्रमुख जिल्ला अधिकारीज्यू र म स्वयं शिक्षा अधिकारीले हामीले यो तेस्रो परीक्षा केन्द्र आज हेर्दैछौँ र यी तिनैवटा परीक्षा केन्द्रमा राम्रोसँग अथवा व्यवस्थित रूपले परीक्षा सञ्चालन भइरहेको पायौँ। यसको लागि ती सम्बद्ध पक्ष सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।
जस्तो
केन्द्र मूल्याङ्कन र केन्द्राध्यक्ष मूल्याङ्कन नै छ हाम्रो। यसपालिदेखि परीक्षा नियन्त्रण कार्यालयले नयाँ परिपाटी सुरु गरेको छ। अहिले भर्खरै हेर्दै हुनुहुन्छ होला, यताकोमा हाम्रो टेकनाथ रेग्मी भन्ने सहायक जिल्ला शिक्षा अधिकारीज्यू केही समयपछि नै अब केन्द्र मूल्याङ्कनको लागि तपाईँहरू माझ आउनु नै हुनेछ र पनिकाले जे जे इन्डिकेटर दिएको छ त्यही इन्डिकेटरका भरमा उहाँले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। अहिलेलाई हामीले त्यसरी नै हामीहरूले परीक्षा केन्द्र मूल्याङ्कन गर्दैछौँ र अन्य सर्फेसली अब पछि हामी निरीक्षणकर्ताहरूले निरीक्षण गर्दा पाएको कुराहरूलाई पनि रिपोर्टको आधारमा त्यो पनि समेटिन्छ र त्यसलाई पनि हामीहरूले थप गरेर चाहिँ एउटा कङ्क्रिट रूपमा व्यवस्थित रूपमा परीक्षा केन्द्रहरू चाहिँ मूल्याङ्कन गर्दैछौँ। देखिहाल्नुभयो, क्वेसन पोहोरको साल जस्तो आएको थियो, जुन प्याटर्न मोडालिटीमा आएको थियो त्यही आइरहेको छ। परीक्षा पोहोरको साल जसरी सञ्चालन भएको थियो त्यसरी नै भइरहेको हुन्छ। अब यो उत्तर पुस्तिका परीक्षण गर्ने काम पनि त्यही तरिकाले नै हुन्छ। अन्त्यमा त्यसले जस्तै एउटा विद्यार्थीले नेपालीमा चाहिँ आज इङ्ग्लिसको दिन्छ, ल इङ्ग्लिसमा 75 नम्बर ल्यायो भने त्यो 75 नम्बरलाई चाहिँ कुन ग्रेडमा भनेर चाहिँ एउटा सफ्टवेयर नै छ पनिकाले बनाएको। त्यो सफ्टवेयरले आफै 75 नम्बरलाई कुन ग्रेड, त्यहाँ 80 नम्बरलाई कुन ग्रेड, 40 नम्बरलाई कुन ग्रेड भनेर दिन्छ। र हाम्रो एग्रिगेटमा ग्रेड हुँदैन। 8वटा विषयमा उसले जुन जुन नम्बर पाएको हुन्छ त्यो नम्बरलाई चाहिँ लेटर ग्रेडिङमा कन्भर्ट गर्दाखेरि जे उसले ग्रेडिङ पाउँछ त्यही ग्रेडिङ नै हुन्छ। र विद्यार्थीहरूलाई हाम्रो यो नितान्त प्राविधिक पक्ष हो, प्राविधिक पक्ष भएको हुनाले यो परीक्षा नियन्त्रण कार्यालयले गर्ने हो। र त्यहाँदेखि बाहेक अरू जे जति पनि परीक्षाका काम कारबाही, परीक्षा लेखन, उत्तर पुस्तिका परीक्षण, यी सबै कामहरू इभन उत्तर पुस्तिका परीक्षण गर्ने परीक्षकले शुद्ध मार्क्स नै दिने हो। त्यसमा उसले ग्रेड दिने होइन, एबिसिडी दिने होइन कि उसले 74, 75, 78, 70 जति पायो बच्चाले त्यही नै दिने हो र अन्त्यमा त्यसलाई चाहिँ लेटर ग्रेडिङमा ढाल्ने हो।
जस्तो यस
नरहने भन्दाखेरि पनि अब फेल हुने भन्ने नै होइन भन्ने नै होइन। अब उसको कुन ग्रेडमा पर्यो, यदि डी भन्दा तल ल्यायो भने उसले फेरि ग्रेड स्तरीकरण गर्न चाह्यो भने ग्रेड स्तरीकरण पनि हुन्छ उसको। त्यसैले बच्चाहरूले अब एक आध वर्ष, एक दुई वर्ष पछाडि यो सानो अथवा लो ग्रेड ल्याएर चाहिँ हामीलाई चाहिँ कहीँ पनि बिक्ने रहेनछ। हामीहरूलाई स्वास्थ्य क्षेत्रको कलेजहरूले पनि लिने रहेनछ, म्यानेजमेन्टको कलेजले पनि लिने रहेनछ, साइन्सको कलेजले पनि लिने रहेनछ भन्ने उहाँहरूले थाहा पाइसकिसकेपछि त्यसलाई चाहिँ भोलिका दिनदेखि मलाई यो फेल हुने होइन कि मैले ग्रेड अथवा एबिसी ल्याइनँ भनेदेखि भोलि मैले उच्च शिक्षामा चाहिँ एडमिसनै पाउने रहेनछु भन्ने उहाँहरूले जब बुझ्दै जानुहुन्छ त्यस पछाडि यसले क्वालिटीतिर चाहिँ काम गर्दै जान्छ।
ग्रेडिङ प्रणाली जुन सिस्टममा कुनै पनि विद्यार्थी अनुत्तीर्ण हुने छैनन्, अर्थात् सबै पास हुनेछन्। सरकारले विगत 81 वर्षदेखि लागू हुँदै आएको एसएलसी परीक्षामा अनुत्तीर्ण हुने प्रावधान खारेज गर्दै ग्रेडिङ सिस्टम लागू गरेको हो।
ग्रेडिङ सिस्टममा 90 देखि 100% अङ्क ल्याउनेलाई A+ अर्थात् विशिष्ट, 80 देखि 89%लाई ए अर्थात् उत्कृष्ट, 60 देखि 69 ल्याउनेलाई बी अर्थात् धेरै राम्रो, 40 देखि 59लाई सी अर्थात् राम्रो, 25 देखि 39 बी अर्थात् कमजोर र 25 भन्दा तल ल्याउनेलाई ई अर्थात् धेरै कमजोर ग्रेडिङ गरिएको छ। यसबारे नेपाल अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी यस्तो भन्दै हुनुहुन्छ।
2072 सालको एसएलसी परीक्षामा चाहिँ ग्रेडिङ पद्धतिमा गएको छ। यद्यपि यो 2071 सालको एसएलसी परीक्षामा नै लागू भएको थियो। 79वटा टेक्निकल स्कुल्सहरूलाई चाहिँ यो पद्धति लागू भएको हो। तपाईँको प्रश्नमा अन्तर्निहित भएर हेर्दाखेरि अहिले विशेष गरेर देशका 5 लाखभन्दा बढी विद्यार्थीहरू जसरी एसएलसी परीक्षामा बस्दै हुनुहुन्छ, उहाँहरूको मनोविज्ञानमा के छ भनेदेखि यसको कुरा कक्षामा पढ्दाखेरिको मूल्याङ्कन पद्धति अङ्कमा गयो। अहिले पढेर आएका विद्यार्थी जो 72 सालमा बस्नुहुन्छ उहाँले 10 कक्षामा बस्दा पनि 9 8मा बस्दा पनि अङ्कमा बस्नुभयो। अब ग्रेडिङमा जाने र तपाईँले भन्नुभयो जस्तै पढ्नै नपर्ने हो कि भन्ने जस्तो एक प्रकारको कुरा पनि आयो कि जसरी पनि सर्टिफिकेट आउँछ भन्ने कुरा हो। त्यो चाहिँ कुरा बिल्कुलै होइन। सर्टिफिकेट त आउँछ, मूल्याङ्कनको हो। हिजो अङ्कमा आउँथ्यो, आज ग्रेडमा आउँछ, त्यति फरक हो। एउटा कुरा चाहिँ के भने जसले नीति बनायो, हाम्रो नीति बनाउने शिक्षा मन्त्रालय, उसले राम्रोसँग प्रचार गर्न सकेन, सबैलाई एजुकेट गरिदिन सकेन, सुसूचित र शिक्षित गरिदिन सकेन, त्यो चाहिँ कन्फ्युजन भयो। र हामीले यो निर्णय यो राम्रो छ कुरा चाहिँ, तर यो लागू गर्नुभन्दा पहिला तल्लो तहदेखि लागू गरिदिएको भए हुन्थ्यो, त्यो अभ्यस्त भएर आउँथ्यो नि। जस्तो 1 2 3 4बाटै अभ्यस्त भएर आएको भए त्यो उसलाई सजिलो पनि हुन्थ्यो। जुनै पनि नयाँ चिज आउँदाखेरि त मान्छेलाई नौलोपना त लाग्छ नै, त्यसमाथि पनि आफूले अभ्यासै नगरेको आफ्नो मूल्याङ्कनको पद्धति अर्को स्वरूप परिवर्तन हुँदाखेरि अन्यलता र अस्थिरता त हुन्छ नै। तर ग्रेडिङ भनेको कुरा म तपाईँ मार्फत के निवेदन गरौँ भने मैले पनि बुझेसम्म हिजो 101वटा ग्रेड हुन्थ्यो, आज 10वटा ग्रेड भयो, फरक त त्यति मात्र हो। हिजो अङ्कमा ग्रेड हुन्थ्यो, आज अल्फाबेटमा ग्रेडिङ हुने भयो। त्यो कुरालाई हामीले राम्रोसँग बुझाउन सकेनौँ। त्यो बुझाउने तपाईँ हामी भन्दा पनि जसले लागू गर्यो निर्णयकर्ताहरू हुनुहुन्छ, त्यो निकायले राम्रोसँग कमसेकम शिक्षकहरूले पनि कतिले बुझ्नु भएको छैन भन्ने लाग्छ मलाई त। किनभने उहाँहरू पनि अङ्कमा पढ्नुभयो, अङ्क धेरै हुर्किनु भएको छ, उहाँहरूमा पनि काउन्सिलिङ परामर्श पुगेको छैन भनेपछि विद्यार्थीमा पुग्ने त झन् कुरै आएन। त्यो अन्यलता र अस्थिरता छ। यस बिचमा पनि परीक्षा हुने नै भइसक्यो। तर म तमाम रूपमा नेपालका विद्यार्थीहरूलाई तपाईँसँग कुरा गरिरहँदा तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत यो मूल्याङ्कन पद्धति हो, मूल्याङ्कनको विधि मात्र परिवर्तन भएको हो, पढ्न नपर्ने होइन, पढ्नुपर्छ, नडराउने हो र राम्रोसँग चाहिँ परीक्षामा समावेश हुने र राम्रो मूल्याङ्कन ल्याउनुपर्छ, सकिन्छ भने A+ ल्याउनुपर्छ भनेर म शुभकामना पनि दिन चाहन्छु। अब जहाँसम्म यो फलामे गेटको कुरा छ, त्यो कुरा चाहिँ अहिले पनि कायम रहिरहन्छ। नेपाली समाजको मनोविज्ञान शिक्षामा जहिलेसम्म पुरानो प्रकारको मनोविज्ञान रहन्छ त्यो फलामे ढोका भन्ने नै रहिरहँदो रहेछ। किनभने अहिले पनि जसरी पनि एसएलसी पास गर्नुपर्छ भनिएको छ। अब भोलि पढ्नलाई के हुन्छ, हिजो 80% भन्दा बढी ल्याउनु पर्थ्यो डिस्टिङसन, आज A+ ल्याउनुपर्छ भनिन्छ, ए ल्याउनुपर्छ भनिन्छ। किनभने साइन्स पढ्न ए नल्याइकन भर्ना नहुने हो किन, B+ नभइकन नहुने, कमर्समा गयो भने म्यानेजमेन्टमा जाँदाखेरि पनि तपाईँको त्यस्तै किसिमका चिज आउने भनेपछि विद्यार्थीहरू तपाईँको लो ग्रेडवाला चाहिँ विद्यार्थीहरूलाई कहाँ जाने त? यो अस्वस्थता छ नै, तर मूल्याङ्कनको विधिबाट डराउने होइन। हामीले बिस्तारै यो मूल्याङ्कनको पद्धतिमा पनि परिवर्तन ल्याउनुपर्छ। त्यो नल्याउन्जेलसम्म यसले आपराधिक गतिविधि पनि ल्याउँछ। कैयौँ विद्यार्थीहरू त पहिला पहिला हेर्नुभयो भने विगतमा एसएलसीको नतिजा आउने बित्तिकै विद्यार्थीहरू सुसाइड गर्थ्यो, त्यस्तो किसिमको सामाजिक प्रवृत्ति थियो हामी कहाँ। अब यसबाटै बुझ्छौँ कि हामी यो आइरन गेट रहेछ नि त, जसरी भए नि पास गर्नुपर्छ अरे। त्यसो होइन, पास त उसमे 10 क्लास वा एसएलसी पास गर्ने 11 फेल भयो हुने हो त होइन नि। जीवन नै एउटा परीक्षा हो। सिकेका विद्यार्थीहरूले आफूले निरन्तर सिकेको कुरालाई उहाँहरूले कति सिक्नु भएछ भनेर मापन गरेको विधि हो। त्यस कारणले त्यो अहिले त म त के भन्दछु भने वास्तवमा यो विधि मात्र सुधारेर पुग्दैन, पढाउने विधि पनि सुधार्नु पऱ्यो नि त, कक्षा कोठा बलियो बनाउनु पऱ्यो नि त, विद्यार्थीलाई राम्रोसँग सिकाउनु पऱ्यो नि त, अनि पो मूल्याङ्कन बलियो हुन्छ। हामीले शिक्षण सिकाइ चाहिँ नगर्ने, विधि मात्र परिवर्तन गर्ने। यद्यपि यो विधि चाहिँ आधुनिक विधि हो, अन्तर्राष्ट्रिय चलनमा नि हेर्ने हो भने यो ग्रेडिङ प्रणाली छ नै, त्यो कुरालाई त हामीले मान्नुपर्छ। तर त्यो हामी पूर्व तयारीमा पुगेनौँ है, हाम्रा तयारीका अवस्थाहरू कमजोर रहे। त्यस कारणले तपाईँको प्रश्नमै छ त्यहाँभित्र उत्तर पनि, विद्यार्थीहरू अल्मलिएका छन्, शिक्षकहरू अल्मलिनु भएको छ। हामीले पूर्ण तयारी गरेर विद्यार्थी, शिक्षक र अभिभावकहरूलाई तमाम रूपमा शिक्षित नगरेको परिणाम यो छ। तथापि यो आइसकेको हुनाले यसलाई नफर्काउन सक्छौँ हामी।
यसलाई सहज रूपमा लिएर अझ पनि सकिन्छ भने सरकारी तवरबाट यसलाई प्रचार प्रसार अझ तीव्र गर्नु पर्यो र विद्यार्थीहरूलाई के भन्नु पर्यो भने एसएलसी भनेको पनि हिजो अस्ति दिएकै जस्तो परीक्षा हो, भोलि अरू परीक्षा पनि दिनुपर्छ। यो परीक्षामा राम्रोसँग दिनुहोस्, राम्रो मूल्याङ्कन के अरे राम्रो तरिकाले तपाईँले लेखिसकेपछि विद्यार्थीहरूले लेखिसक्नु भएपछि उहाँहरूको राम्रो उचित मूल्याङ्कन हुन्छ। हिजो 80 भनिन्थ्यो भने आज बी भनिएला, यो कुरा यसरी बुद्धिदारलाई आग्रह गर्छु भन्नलाई मैले निवेदन गरेँ। होइन, परिश्रम त सामान्य अब सबै हिजो जस्तो थियो आज पनि त्यस्तै हुन्थ्यो। एउटा प्रश्नको उत्तर लेखे बापत उदाहरणको लागि म विज्ञ त होइन, 5 नम्बर छ भने आज त्यो 5लाई अक्षरमा लानु पर्यो होइन त। त्यो अक्षरमा लाने जुन एउटा फर्मुला होला त्यहाँ, त्यो फर्मुला शिक्षकलाई भनिन्छ होला, म त्यो सबै कुरा बुझ्दिनँ टेक्निकल विज्ञता नभएको हुनाले। त्यो चाहिँ कुरा शिक्षकहरूलाई तमाम रूपमा बुझाइएला भनेर हामी अनुमान गर्न सक्छौँ। तर अघि हामीले भनिसक्यौँ कि अझ शिक्षकहरूको तयारी त पुगेको छैन, भोलि कापी पठाउँदाखेरि उनीहरूलाई उहाँहरूलाई कुनै निर्देशन पठाइन्छ होला, मेरो अनुमान है त्यो पठाइन्छ होला, त्यसमा तपाईँले यो अङ्कलाई यसरी दिनुहोस्, यो प्रश्नको उत्तर यसरी दिनुहोस् भनिन्छ होला, त्यो रूपमा रूपान्तरण गर्ने मात्र हो जस्तो लाग्छ, हिजोकै विधि हो। तर शिक्षकहरू जिम्मेवार चाहिँ हुनुपर्छ। शिक्षकहरूले पनि हचुवाका आधारमा, लहरका आधारमा धेरै नम्बर पनि नम्बर दिने भनेको त्यो मूल्याङ्कनको विधिमा जे राखिदिने त्यो दिने, गलत ढङ्गमा जानु हुँदैन। किन मैले यो कुरा भनिरहेको छु, नेपाली शिक्षकलाई ब्लेम गरेको होइन। के सुनिन्छ भनेदेखि परीक्षा जाँच्ने बेला जति बढी कापी जाँच्न सक्यो उति बढी पारिश्रमिक आउने। त्यो पारिश्रमिकको लागि जाँच्ने होइन कि उहाँको पारिश्रमिक त आउनु परिगयो, तर बढी कापी जाँचिदिएपछि चाहिँ के हुन्छ उसो भए? एउटा विद्यार्थी, मलाई त थाहा छैन, एउटा एक दिनमा एउटा शिक्षकले 50वटा कापी जाँच्नुपर्छ भनेदेखि 100 जाँच्नुभयो भने त्यसको स्तर के होला होइन? त्यो कुरा चाहिँ त्यही तपाईँको प्रश्नको पेरिफेरीभित्र त्यही छ। त्यसरी चाहिँ शिक्षकहरू अझ जिम्मेवार हुनुपर्छ, बाँकी अरू कुरा त रूपान्तरण हो भन्ने मलाई लाग्छ। अब 10वटा ग्रेड छ, प्रत्येक ग्रेडको 10 अन्तर हुन्छ। उदाहरणको लागि तपाईँको 91बाट 90बाट 100सम्मको ए प्लस भयो, त्यसै गरी ए अनि त्यसपछि B plus B, C plus C, D plus D अनि यसरी आउँछ। भनेपछि यो अन्तर चाहिँ 10को हुन्छ। के जान्नु पर्यो, हिजो 32मा उत्तीर्ण हुन्थ्यो, आज 32 भन्ने हुन्न, उत्तीर्ण हिजोको उत्तीर्णाङ्कलाई आज रूपान्तरण गरेर हेर्ने भने 40 त लगभग आउनुपर्ने हो होइन, डी आउनु पर्ने, त्यो आउनु पर्यो नि। त्यस कारणले त्यो लगभगमा आउनको लागि विद्यार्थीहरूले त्यसै गरी नै तयारी गर्नु पर्यो। मानिलिउँ कम ग्रेड आयो, त्यो कम ग्रेड भनेको मूल्याङ्कन कम भयो, साइन्स पढ्न नपाउनु होला, म्यानेजमेन्ट पढ्न नपाउनु, उनीहरू ट्रेड भोकेसनल पनि जान सक्नुहुन्छ नि। जीवन त तपाईँको जिउने हो कि, शिक्षाले जीवन जिउन सिकाउने हो, शिक्षाले ज्ञान दिने, परिवर्तन दिने, रूपान्तरण गर्ने हो। शिक्षाको मापन कहाँ हुन्छ भने जतिसुकै पढे लेखेको अथवा विद्वान व्यक्तित्व होस्, उसले समाजमा के गर्यो अथवा उसको आर्थिक स्थिति के छ भनेर हेर्ने हो कि। त्यस कारण शिक्षाले जिउन सिप पनि दिनुपर्छ। उहाँको कम नम्बर आएछ भने सकेसम्म धेरै राम्रो आओस्, ए प्लस आओस्, होइन भनेदेखि पनि कम आएछ भनेदेखि उहाँहरू भोकेसनलको ट्रेनिङमा अथवा अरू किसिमका माने यो सिपयुक्त ट्रेनिङहरूमा जाने र त्यसबाट जीवनको के अरे विश्व बजारमा जाने, काममा जाने, आफू जिउन सक्ने कलामा चाहिँ जान सकिन्छ। अब मैले अहिले पनि के सुन्दैछु भने हिजोको प्रवृत्ति नै अहिले हेरे हुन्छ। हिजो 80% भन्दा बढी आउने साइन्समा आऊ भनेर राम्रा राम्रा नाम चलेका उच्च माध्यमिकहरूले बोलाउँथे, त्यस्तै किसिमको आकर्षण हुन्थ्यो, हामीले देखेकै कुरा हौ त्यो। अब अहिले पनि अब तपाईँको बी प्लससम्म हुने अथवा मान्नुहोस् ए प्लस 90 भयो, ए चाहिँ तपाईँको 80को रेन्जमा भयो, अब 70सम्म भयो भने बी प्लस भयो, त्यहाँ बी प्लससम्म चाहिँ यतातिर जान्छन् भन्ने मैले अनुमान गरेको छु। त्यही रूपमा देखि मार्केट हो यो त, शिक्षा एउटा व्यापार र व्यवसाय पनि भएको छ हेर्नुहोस् होइन। तर साइन्स पढ्नको लागि निश्चित रूपमा विज्ञान र तपाईँको के भन्छ गणित त राम्रो हुनुपर्छ, साइन्स र म्याथ त राम्रो हुनु पर्ला, त्यो नभएको मान्छे त्यस्तो पढ्न जान सक्दैन होला। तर हामी कहाँ के छ भनेदेखि अब होइन एकदमै सबैमा राम्रो नम्बरको ल्याएको हुनुपर्छ, यद्यपि साइन्स र म्याथमा मात्र तपाईँको राम्रो छ, अरूमा अलिक कमजोर छ भने पनि हामी नलिने जस्तो प्रकारको हुन्छ कलेजहरूमा, त्यसो चाहिँ होइन। त्यस कारणले अब अहिले कलेजहरूले चाहिँ हिजोकै स्टाइलले ल्याउँछ, खालि हिजो यो के अरे अङ्कमा भन्ने आज अक्षरमा भन्ने मात्र फरक हो। तर विद्यार्थीहरूलाई उनीहरूलाई एसएलसीको मापनको हामीले सर्टिफिकेट दिइसकेपछि उनीहरू कहीँ न कहीँ चाहिँ पढ्न पाउनुपर्छ, यो चाहिँ एक निश्चित कुरा हो, कहीँ न कहीँ पढ्न पाउनुपर्छ। पढ्नको लागि इन्टरनेसनल स्ट्यान्डर्डबाट, एकाडेमिक स्ट्यान्डर्डबाट यति चिज चाहिन्छ भन्यो भने एजुकेसनको फिलोसफी, शिक्षाको दर्शनले दिएको गाइडलाइन त मान्नु पर्यो। मूल्याङ्कन चाहिँ पास भइस् भनेर दिने ल 40 आयो अरे मानिलिनुहोस्, एभरेजमा 40 भयो उसको, यसलाई मैले के अरे सी वा डी के भनिन्छ यो आयो ट्याक्राकै, त्यो आयो तिमी चाहिँ पढ्न पाउनु भन्नु उसको जीवन त निर खत्तम भएन। पढ्न त पाउनु पऱ्यो नि, के पढ्ने, जे म्युजिक पनि पढ्न पाउनु पऱ्यो, उसको क्षमता जेमा छ नि, सबैमा त फेल हुन्न नि ऊ, कुनै नि एउटा कुरामा त राम्रो होला नि, त्यो 8वटा विषयमध्ये एउटा विषय त उसको राम्रो होला नि, त्यो विषय अन्तर्गत विषयमा जान सक्नु पाउनु पऱ्यो नि त उसले। उसलाई त्यो किसिमको ग्यारेन्टी चाहिँ हाम्रो राज्य व्यवस्था, सरकार, शिक्षा मन्त्रालयले गर्नुपर्छ। त्यसो भएन भनेदेखि फेरि अन्याय हुन्छ। अघि मैले भने जस्तै एसएलसी उत्तीर्ण हुने अनि रिजल्ट आएको भोलिपल्ट हामीले नराम्रा समाचार सुन्नुपर्ने, हाम्रा मानिसहरूले आत्महत्या गरे भनेर यस्तो किसिमको प्रवृत्तिमा हामी जानुहुन्न। फलामे ढोका मान्नुहुन्न हामीले, त्यो चिन्तन हो, त्यो चिन्तन फ्याल्नुपर्छ। वैशाख 12 मा भूकम्प त गयो नि, भूकम्पले महिनौसम्म तपाईँको विद्यार्थीहरू पढ्न पाउनु भएन, यो सत्य कुरा हो। त्यस पछाडि मधेस आन्दोलनका कारणबाट अरू किसिमको मधेसमा प्रभाव भयो। पहाडमा अहिले पनि हिजो अस्ति आएको आँधीबेरी हुरीका कारणबाट पालहरू उडाएका छन्। हो, विद्यार्थीहरूले कहाँ पढ्न आँटेका छन्? छैन नि, हामी समाचार सुन्यौँ, त्यो सबैलाई भनिरहेको छैन, केही न केही विद्यार्थी त प्रभावित हुनुहुन्छ। अनि मैले किन जोडेँ भनेदेखि एक वर्षमा हाम्रो कोर्सले डिजाइन गरेको के भन्छ भनेदेखि कमसेकम 220 दिन पढ्नुपर्छ, 220 दिन। अब मधेस आन्दोलन, हुरी बतास, त्यसपछि भूकम्पले सर्टेन क्षेत्रहरूमा निश्चित क्षेत्रका विद्यार्थीहरूले 220 दिन त पढ्न पाउनु भएन। हामीले कुरा उठाएका थियौँ, एसएलसी सार्न पनि सकिन्छ कि भनेर, क्यालेन्डरै अवरुद्ध हुने भनेर मान्छेहरू आत्तिए, कराए, यसो गर्नुहुन्न भन्यो। त्यसो हो भने त जो विद्यार्थीहरूले पूर्ण रूपमा पढ्न पाउनु भएको छैन 220 दिन, तिनलाई त साँच्चीको अन्याय त हुन्छ नि, तिनीप्रति त सोध्नु पऱ्यो नि त सरकारले पनि। अर्थात् प्रश्नको लेभल पनि त्यस्तो बनाउनु पऱ्यो। मेरो भनेको तात्पर्य प्रश्नको लेभल उसले जति सिक्न सकेको छ भन्ने मापन के अरे त्यो आकलन गर्न सकिन्छ, त्यसको आधारमा प्रश्नपत्र निर्माण गरेको हुनुपर्छ भन्ने मेरो ठम्याइ हो। म गलत हुन सक्छु। त्यो प्रश्नपत्र आइसकेपछि फिडब्याक जब भोलिदेखि परीक्षा सुरु हुन्छ र विद्यार्थीहरूबाट हामी थाहा पाउँछौँ तब मात्र भन्न सक्छौँ। यदि विद्यार्थीलाई 220 दिन पढ्न सकेको छैन, 180 दिन पनि पुगेको छैन, अथवा 150 दिन पढेको छ अनि क्वेसन चाहिँ 220 दिन पढे बराबरको गर्नुहुन्छ, फेरि अन्याय हुन्छ। त्यो चाहिँ हामीले अन्याय गरेको हुन्छौँ। म अहिले त्यो विषयमा तत्काल मूल्याङ्कन यस्तै हुन्छ भनेर भन्न सक्ने परिस्थितिमा छैन म।
यसले विद्यार्थीहरूमा कस्तो असर पर्ला चौतर्फी चासोको विषय भएको छ र यसबारे शिक्षाविदको तर्क यस्तो छ।
ठिक हो, यो वास्तवमा अहिलेको ज्यादै महत्त्वपूर्ण प्रश्न हो। आज मात्रै बिहान एक ठाउँमा यस्तै छलफल कार्यक्रममा चाहिँ एकजना साथीले ताजा अनुभव सुनाउनु भयो। उहाँले के भन्नुभयो भने, हुन त तराईको इक्जाम्पल ल्याउनु भयो, तर यो कथा चाहिँ पहाड हिमाल सबैतिर उत्तिकै सराबरी लागू हुन्छ। त्यो के भने विद्यार्थीहरूले, अभिभावकले, खास गरेर शिक्षकहरूले चाहिँ अब होइन विद्यार्थीले नपढ्दा पनि हुने रहेछ भन्ने एउटा गलत किसिमको बुझाइबाट सुरुवात भएको एउटा माहौल क्रिएट भएको छ। जबकि एसएलसीको एउटा लेगेसी हामीहरूले हेर्ने हो भने विगत कालखण्डमा भने जहिले पनि एउटा फलामे ढोका जस्तो यसलाई मानिएको र एजुकेसनको क्वालिटीको कुरा गर्दाखेरि अझै पनि हामी एसएलसीको रिजल्टलाई चाहिँ हामीहरूले उदाहरणको रूपमा लिने गरेको पाउँछौँ। विद्यालय कसले राम्रो गर्यो गरेन, अनि बच्चा कसले राम्रो गर्यो गरेन भन्दाखेरि चाहिँ एसएलसीको नतिजालाई हामीले लिएर त्यसलाई प्रयोग गर्छौँ हामीहरूले। त्यो अवस्थामा अब यो लेटर ग्रेडिङ कता कता यो चाहिँ पढ्दा पनि हुने नपढ्दा पनि हुने, उत्तिकै सर्टिफिकेट पाइने भन्ने किसिमको जुन नकारात्मक एउटा सोच बाहिर बजारमा आएको छ त्यसले पक्कै पनि राम्रो गर्दैन। हामी गुणस्तर बढाउने हिसाबले एकातिर प्रयास गर्दैछौँ, अर्कोतिर यो किसिमको जुन एउटा वातावरण क्रिएट भएको छ त्यसले समग्र शिक्षाको गुणस्तरलाई चाहिँ नराम्रो असर पार्छ। त्यसैले मेरो सुझाव के हो भन्दाखेरि र अलिकति मलाई बिजेको पनि के हो भनेदेखि हामीहरूले त्यति धेरै तयारी गरेर चाहिँ यो लेटर ग्रेडिङमा नगएको अवस्था हो। प्रशस्त समय थियो हामीसँग, अझै 2 वर्ष 4 वर्ष लिएर लेटर ग्रेडिङमा जाँदाखेरि केही फरक पर्दैन थियो है। न त यो लेटर ग्रेडिङले अहिले भएको शिक्षामा भएको समस्यालाई सुधार गर्ने हो, न त यो लेटर ग्रेडिङले चाहिँ भोलि गुणस्तर सुधार गर्छ। यसले कुनै खास तात्विक फरक पार्दैन शिक्षामा। किनभने मैले बुझेअनुसार अहिलेसम्म जुन शिक्षा मन्त्रालयको तयारी छ त्यो तयारीले के गरेछ भन्दाखेरि जाँच्दाखेरि कपी चाहिँ अङ्कमै जाँच्ने, अनि त्यो अङ्कको आधारमा एबिसिडी छुट्याएर वर्गीकरण गरेर सर्टिफिकेट बाँड्ने, के अर्थ भयो? त्यसैले यसको कुनै अर्थ छैन। वास्तवमा तपाईँले यदि लेटर ग्रेडिङ नै गर्ने हो भने त्यसको शास्त्र, त्यसको सिस्टम नै फरक छ। हामीले त्यसलाई के भन्छौँ भने एउटा चाहिँ सर्टेन म्याट्रिक्सहरू युज गर्नुपर्छ। जसरी लेटर ग्रेडिङमा चाहिँ अथवा भनौँ अङ्कको हिसाबले जुन हामीहरूले चाहिँ कपी काट्दाखेरि पनि त्यहाँ एक किसिमको हामीहरूले चाहिँ एउटा म्याट्रिक्स युज गरेर उनीहरूलाई यति अङ्क दिने, यतिसम्म आन्सर गर्यो भने यो अङ्क दिने भनेर एक किसिमको म्याट्रिक्स पाइन्छ। त्यस्तै गरेर लेटर ग्रेडिङको पनि एउटा विशिष्ट पद्धति छ जसको अन्तर्गत त्यो विद्यार्थीको कपीलाई हामीहरूले इभ्यालुएसन गर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ। नम्बर 1, हामीसँग त्यो पद्धति विकास भइसकेको छैन। नम्बर 2, यदि कसैसँग कसैले मसँग हामीसँग छ भन्छ भने पनि त्यो चिज शिक्षकलाई थाहा छैन, किन जाँच्ने मान्छे त हो नि त। त्यो इभ्यालुएटरले पनि थाहा पाउनु पऱ्यो, उसले पनि थाहा पाएको छैन मैले कसरी जाँच्ने हो भनेर। तेस्रो र झन् महत्त्वपूर्ण विषय के हो भन्दाखेरि त्यो चिज विद्यार्थीले थाहा पाउनुपर्छ। मैले कति लेख्दाखेरि मेरो ए आउँछ, कति नलेख्दाखेरि मेरो ए माइनस आउँछ र के हो त मैले पास गर्नको लागि मैले न्यूनतम प्रयास गर्नुपर्ने कति हो भन्ने कुरो विद्यार्थीले थाहा पाउनुपर्छ, किनभने हामीले उसको एसेसमेन्ट गरिरहेछौँ नि त। र अझ चौथो कुरो र ज्यादै महत्त्वपूर्ण कुरो, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको के हो भने अब त्यो इस्यु आउँछ, आज बिहान पनि एउटा छलफलमा त्यो इस्यु आयो। अब यदि कुनै विद्यार्थीले सी पायो, त्यो विद्यार्थीलाई अमुक कलेजले भर्ना लिँदैन भने जवाफदेही को? कहाँ जाने त्यो विद्यार्थी? कुन ढोका खटखटाउने उसले? कुनै एउटा जागिर खानको लागि उसले चाहिँ सी ग्रेड आएको छ, जागिर खान एप्लाई गर्यो, त्यो जागिर दिने संस्थाले उसले लिँदै लिएन सर्टिफिकेट सी आएको, कहाँ जाने ऊ खटखटाउनु? उसको अधिकार के हो? कसले सुनिश्चित गरिदिने? यस्ता ज्यादै महत्त्वपूर्ण विषयहरू थिए र यो ज्यादै गम्भीर विषय थियो। यसलाई अलिकति हामीले हल्कासँग लियौँ र अलिकति हतार पनि गऱ्यौँ र अलिकति तयारी पुगेन भन्ने मेरो एउटा चाहिँ विनम्र आग्रह हो। यसमा अझै पनि समय छ, तयारी गरौँ, केही बिग्रेको छैन। 2 वर्षपछि 5 वर्षपछि लेटर ग्रेडिङ गर्दाखेरि खासै ठुलो फरक पर्दैन शिक्षामा, त्यसमा हतार गरेको विषय हो। ठिक छ, त्यो कुरालाई मैले माने। अहिले विद्यार्थीले म फेल भएँ भन्ने उसले सर्टिफिकेट पाउँदैन, उसले चाहिँ मैले कति अङ्क पाएँ भन्ने एउटा चाहिँ उसले यथार्थपरक उसले एउटा सर्टिफिकेट पाउँछ। तर त्यो सर्टिफिकेट एबिसीमा मात्रै दिन जरुरी छैन नि, उसले कति अङ्क पायो त्यही अङ्क नै दिँदा के बिग्रिन्छ होइन? एबिसिडी गर्दाखेरि जसरी त्यसले जति कन्फ्युजन ल्याउँछ त्यो कन्फ्युजन त अङ्कले ल्याउँदैन थियो नि, अङ्कै दिन सकिन्थ्यो नि त। तिम्रो अङ्क यति आयो, गणितमा यति आयो, अङ्ग्रेजीमा यति आयो, त्यस हुनाले यो स्कोर हो तिम्रो भनेर उसलाई दिन सकिन्थ्यो। सिम्पल कुरा थियो त्यो। त्यसलाई हामीले एबिसिडीमा गएर कता कता झन् अन्यलमा पारिदियौँ। तपाईँले भनेको सही कुरा हो। हामीहरूले एसएलसीमा पुगेर जुन विद्यार्थीहरूमा एक किसिमको नैराश्यता, फेल भएँ भन्ने एक किसिमको नैराश्यता जुन क्रिएट गर्थ्यो त्यसलाई यसले मिनिमाइज गर्ला, तर सोल्युसन त्यो हो र भने गुणस्तर इम्प्रुभ गर्ने त्यो सोल्युसन हो र होइन नि। गुणस्तर गर्ने उपाय अन्त हो। हाम्रो शिक्षाको समस्याहरूको कुनै पनि समस्यालाई यसले समाधान गर्दैन। त्यसैले यो सोल्युसन हुँदै होइन कुनै पनि हकमा। विद्यार्थीहरूले उनीहरूले एसएलसीमा नराम्रो गर्नु अथवा राम्रो गर्नु नसक्नुको पछाडिको कारण भनेको पहिलादेखि नै कक्षा 1 2 देखि नै उनीहरूको तयारी कस्तो रह्यो, उनीहरू कति मेहनतका साथ आए, शिक्षकले कति मेहनत गर्यो, विद्यालयले कति मेहनत गर्यो, अभिभावकले कति समय दियो, यी यावत कुराहरूको रिजल्ट हो एसएलसीको नतिजा। हामी त्यतातिर चाहिँ ध्यान दिएनौँ, तर मान्यौँ कि अब एबिसिडी गर्दाखेरि यो सारा समस्या चाहिँ सल्भ हुन्छ भनेर मान्यौँ। त्यो एउटा गलत सुरुवात गऱ्यौँ हामीहरूले। विद्यार्थीहरू अभिभावकहरूलाई उनीहरूलाई साइकोसोसियल काउन्सिलिङ गर्ने पाटो छँदैछ, विद्यमान छ, भोलि पनि हुन्छ। र अब झन् ठुलो चुनौती आउँछ, हेरिराख्नुहोस् है। जब त्यो विद्यार्थीले मैले सी ग्रेड ल्याएँ, मैले पास गरेँ भनेर उत्साह लिएर ऊ जागिर खान जान्छ, त्यहाँबाट उसलाई चाहिँ त्यो जागिर दिने संस्थाले निरुत्साहित गरिदिन्छ। त्यो झन् भयावह सिचुएसन आउँछ है। हामीहरूले एउटा सानो कुरोको सल्युसनको लागि हामीले अझ ठुलो प्रब्लम क्रिएट गर्दैछौँ। त्यसैले त्यो प्रब्लममा हामी गएनौँ भन्ने मेरो धारणा हो। त्यसलाई हामीहरूले समग्रमा यसका इम्प्याक्टहरू के हुन्छन्, यसका चुनौतीहरू के हुन्छन्, यसले कस्ता समस्या निम्त्याउँछन्, त्यो विषयमा पनि गम्भीर छलफल गर्न जरुरी थियो। हामीले त्यो छलफल गरेनौँ अहिलेको समय र हतारमा गऱ्यौँ भन्ने एउटा चाहिँ आग्रह हो। अहिले जे जस्तो यो ग्रेडिङको कुराहरू हल्लाहरू बजारमा व्याप्त छ, त्यसको पछाडि लाग्न जरुरी छैन। त्यो जेसुकै होस्, त्यसले विद्यार्थीको मूल्याङ्कन गर्ने हो, अङ्कको साटो अक्षर आउने होला, त्यसले केही फरक पार्दैन। तर एउटा स्पष्ट के हो भने यदि हामीहरूले राम्रो नतिजा ल्याउन सकेनौँ भने भोलि हामीहरूले चाहिँ एसएलसी पास गऱ्यौँ भन्दैमा भोलिको हाम्रो भविष्य चाहिँ उज्जवल हुनेवाला छैन। अबको युग भनेको एकदमै ज्यादै प्रतिस्पर्धापूर्ण हो। हामी सबैले राम्रो गर्नुपर्छ, राम्रो मेहनत गर्नुपर्छ। त्यो एसएलसीमा मात्रै होइन, भोलि गएर 11 12मा पनि राम्रो मेहनत गर्नुपर्छ। त्यस हुनाले एउटा आफ्नो शैक्षिक एउटा उद्देश्य राखेर चाहिँ म यति पढ्छु, मेरो उद्देश्य यो हो, म यो गर्छु भनेर विद्यार्थी भाइ बहिनीहरू तयार हुनुपर्छ। यो लेटर ग्रेडिङले खासै फरक पार्दैन। यसमा मैले सबैलाई भने, शिक्षकहरूलाई पनि भने, यो विषयमा कोही पनि अतालिनु जरुरी छैन। यसले तात्विक फरक, तात्विक भिन्नता केही पनि गर्दैन। उही तरिका हो, उही सिस्टम हो, खालि हामीहरूले अङ्कलाई अक्षरमा लान खोजे जस्तो लाग्छ मलाई। तर बटम लाइन के हो भने अक्षरमा जाँदैमा हामीहरूको चाहिँ क्वालिटी बढ्ने र अङ्कमा हुँदा क्वालिटी घट्ने विषय पनि होइन। त्यो क्वालिटी घट्ने बढ्ने विषय भनेको आफ्नो नितान्त निजी प्रयास, निजी मेहनत र निजी सहकार्यबाट हुने हो। त्यसैले हामीले मेहनत गर्नुपर्छ र सबैले राम्रो नतिजा ल्याउनुपर्छ। राम्रो नतिजा आएन भने पनि हतोत्साहित हुने होइन, किन भन्दाखेरि प्रशस्त मार्गहरू अझै पनि विद्यमान छन्। एसएलसी मात्रै भनेको लाइफको अन्तिम शिक्षाको ढोका होइन, त्यो पहिलो खुड्किलो हो, निश्चित हो। राम्रो गर्नुपर्छ। यस्तो राम्रो मेहनत हामीहरूले पटक पटक गर्नुपर्छ जिन्दगीमा। प्रशस्त हामीहरूले चाहिँ इक्जाम दिनुपर्छ। नतिजा सधैँ राम्रो हुन्छ भन्ने होइन, त्यसबाट हामीहरूले लेसन लिने हो, पाठ सिक्ने हो र अर्को प्रयासमा पनि राम्रो गर्ने हो। त्यसैले कुनै पनि हिसाबले म भाइ बहिनीहरूलाई के भन्छु भने हतोत्साहित नभइकन एसएलसीको लागि पूर्ण तयार गर्ने, हिजो जसरी मेहनत गरेका थियौँ आज पनि त्यसरी नै मेहनत गर्ने हो र राम्रो अङ्क ल्याउने हो। एबिसिडीले केही फरक पार्दैन, पढ्नुपर्छ। नराम्रो गऱ्यौँ भनेदेखि भोलि पनि नराम्रो हुन्छ। त्यसैले सधैँ राम्रो गर्नुपर्छ। त्यो मेरो शुभकामना हो सबै भाइ बहिनीलाई।
एसएलसीको परीक्षाको अनुगमन गर्न स्वयं शिक्षा मन्त्री गिरिराज मणि पोखरेल समेत पुगेका थिए। काठमाडौँका केही परीक्षा केन्द्रहरूको अवलोकनपछि कुराकानी गर्दै मन्त्री पोखरेलले यसो भने।
देश एकदमै असामान्य परिस्थितिबाट गुज्रियो यो वर्ष। तपाईँले नि अघि भने जस्तै भूकम्पले हाम्रो 4 देखि 32 दिन पढाइ प्रभावित भयो अनि मधेस तराईको आन्दोलनले झन्डै 54 दिन पढाइ प्रभावित भयो। अनि अब एकदम असामान्य स्थितिमा हिँडेको बेलामा पढाइ एकदम सामान्य ढङ्गले अगाडि बढ्दैन।
त्यसैले हामीले 240 दिन हाम्रो शैक्षिक संस्था चलाउने, 190 दिन पढाउनु पर्ने जो न्यूनतम मान्यता थियो, यो पटक त्यो ढङ्गले जान सकेन। अतिरिक्त ढङ्गले पढाइका प्रक्रिया सुरु भयो, नयाँ प्रविधितर्फ गयौँ हामी। एफएमबाट पढाउने, टेलिभिजनबाट पढाउने, सहयोगी पुस्तक दिने, अतिरिक्त कक्षाहरू चलाउने, यो ढङ्गले गरिएको छ। म सबभन्दा ठुलो कुरा चाहिँ यति धेरै अप्ठ्यारोको बावजुद पनि चैतभित्रै हामीले जो परीक्षा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ, विद्यार्थीहरूको शैक्षिक सत्र हामीले सफल गर्न सक्यौँ, यो देशकै कुरा हो यो। त्यसै कारणले यी अप्ठ्याराका बावजुद आज चाहिँ हाम्रो चाहिँ यो राष्ट्रिय परीक्षा हो, यो चाहिँ अगाडि बढिराखेको छ। अब प्रकृतिबाट निर्मित भएका समस्याको कुनै उपाय छैन। परीक्षा भइसकेपछि त्यसको परिणाम त त्योसँग गाँसिएको स्वाभाविक कुराभित्र पर्दछ। तर हामीले जुन ढङ्गले हाम्रो चाहिँ परीक्षा सकिँदाखेरि फेल पासको आधारमा हेर्ने खालको जो एउटा पुरानो पद्धति थियो, त्यसबाट पनि हामी यसबाट निस्किन खोजेका छौँ। हामी नयाँ प्रणालीतर्फ गएका छौँ र अझ धेरै मेहनत, अझ धेरै पढाइमा हामीले यो अप्ठ्यारोको बिच पनि पहल प्रयत्न गरेका हौँ। मलाई के लाग्दछ भन्दाखेरि यो नेपालीहरूको अप्ठ्यारो आएपछि, चुनौती आएपछि अन्तिम समयमा काम गर्ने स्वभाव पनि छ र विद्यार्थीले धेरै मेहनत पनि गरेका छन् भन्ने मलाई लाग्छ। 1 देखि 5 को निजीको पुस्तकहरू छपाई पुरा भएको छ। मलाई विभागको मैले हिजोको अनुगमन प्राप्त भएको। जनशिक्षा सामग्री केन्द्रले पनि आफ्नो 8, 9, 10 को सकेको छ। 6 र 7 को पछिल्लो हामी जनशिक्षामै गएर मिटिङ हामीले गऱ्यौँ। उहाँहरूले छपाई तीव्र गतिले गर्नुभएको छ। मैले वैशाख 5 देखि 15 गतेसम्म पाठ्य पुस्तक राष्ट्रिय रूपमा वितरण गर्ने अभियान तय गरेको छु। त्यो बेलासम्ममा सबैतिर पुस्तक पुर्याउने एउटा चाहिँ अभियान जस्तो छ हाम्रो। तपाईँहरूलाई थाहा छ, कागज नेपालमा आत्मनिर्भर छैन। नाकाबन्दीको कारणले भैरवमा कागज रोक्यो, धनगढीबाट फेरि ल्याइयो। यो वर्ष यत्रो अप्ठ्यारोको बावजुद पनि हामी 5 गतेसम्ममा पुस्तक दिन सक्यौँ भनेदेखि धेरै ठुलो उपलब्धि हुन्छ। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। भूकम्पको कारणले कयौँ ठाउँमा बस्ने ठाउँ थिएनन्, पालहरू मुनि बसेका हुन्। अब पढाउने शिक्षकहरूको अथवा चाहिँ अभिभावकको सबैको निकै अप्ठ्यारोको स्थिति। म आफै दोलखा गएको थिएँ, सिँगटीमा जहाँनिर चाहिँ सेन्टरको लागि पनि बस्ने ठाउँसम्म थिएन। यो अप्ठ्यारोको बिच जुन ढङ्गले विद्यार्थीहरूले मेहनत गर्नुभएको छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। सहज ढङ्गले शान्तसँग चाहिँ उहाँहरूले परीक्षाहरू दिनुहोस्। यसले निश्चित रूपमा चाहिँ उहाँहरूको एउटा भविष्यलाई अगाडि बढाउन सहयोग गर्छ। यो उहाँहरूको निजी मात्रै कुरा होइन, यो देशको कुरा हो, हाम्रो भविष्यसँग पनि गाँसिएको कुरा छ। म तपाईँहरू मार्फत पनि आज सुरु भएको परीक्षालाई व्यवस्थित मर्यादित ढङ्गले अगाडि बढाउन सबैलाई अनुरोध गर्छु। विद्यार्थीहरू, शिक्षकहरू, सुपरिन्टेन्डेन्टहरू, अभिभावकहरू, नागरिक समाजका सरोकार राख्ने सबैलाई एउटा एउटा त्यस्तो खालको मर्यादित खालको अनुशासित खालको परीक्षाहरू सम्पन्न गर्न आग्रह गर्छु। भिडभाडहरू सेन्टरमा नगरिदिने, यो बेलामा विद्यार्थीहरूलाई कुरा लिएर पढाइलाई अथवा परीक्षालाई प्रभावित गर्ने खालका कुनै खालका गतिविधि पनि नगरिदिन सबैलाई पनि आग्रह गर्छु।
दर्शकवृन्द, यस वर्षदेखि आइरन गेट अब आइरन गेट रहेन, किनकि एसएलसी परीक्षा यस वर्षदेखि ग्रेडिङ प्रणालीमा गएको छ।
हाम्रो मुलुकको हकमा अलिकति यो नयाँ हामीले महसुस गरेका छौँ। यद्यपि यो सैद्धान्तिक छलफलको हिसाबले हेर्ने हो भने 1994 सालदेखि नै, 1994देखि नै यसको बारेमा नेपालमा छलफल हुँदै आएको छ। 2002मा आएर एसइएसपीले यसलाई अलि अगाडि बढाउन, कार्यान्वयनमा लग्न भनेर निर्देश गर्यो। 2005को केदार भक्त माथेमा सरको प्रतिवेदनले, एसएलसी परीक्षासँग सम्बन्धित प्रतिवेदनले यसलाई तत्काल कार्यान्वयनमा लग्नको लागि सिफारिस गर्यो। यसरी हेर्दा झन्डै एक दशकभन्दा बढी समय यो लेटर ग्रेडिङलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा नेपालको शिक्षा जगतमा छलफल भएर आएको विषय हो। यो बिल्कुलै नयाँ विषय होइन, त कार्यान्वयनका हिसाबले नयाँ भए पनि। र गएको वर्ष नेपाल सरकार शिक्षा मन्त्रालयले प्राविधिक धारतर्फका 99वटा विद्यालयहरूमा अक्षराङ्कन पद्धतिलाई कार्यान्वयनमा लग्ने निर्णय गर्यो र हामीले यसलाई कार्यान्वयनमा लगेर यसको सबल पक्ष, यसमा सुधार गर्नुपर्ने पक्ष, यसले ल्याउने चुनौतीहरूको बारेमा एक चरणको कार्यान्वयनमा पनि हामी गइसक्यौँ। त्यो अनुभव समेतलाई मध्यनजर राखेर विगतका 1994देखि आएका सुझावहरू र आम सरकारवालाहरूको चाहना र सँगसँगै 21औँ शताब्दी यो भूमण्डलीकरणको युग, एक्लै कुनै पनि मुलुक जान सक्दैन कुनै पनि पक्षमा, र समग्रमा भन्दाखेरि शिक्षामा भएको विश्वव्यापीकरणका कुरालाई हेर्दाखेरि अरू मुलुकहरूले अवलम्बन गरेको मूल्याङ्कन पद्धतिलाई नेपालको शिक्षा प्रणालीमा पनि स्थापित गर्नुपर्ने आवश्यकता महसुस गरेर शिक्षा मन्त्रालयले यस वर्षदेखि प्राविधिक बाहेकका सबै धारहरूमा, साधारण लगायतका सबै धारका एसएलसी परीक्षामा अक्षराङ्कन पद्धतिलाई कार्यान्वयनमा लग्ने निर्णय गर्यो।
यसले सबै विद्यार्थीहरूलाई उनीहरूको अङ्कको आधारमा विभिन्न ग्रेड त दिनेछ, तर यसको असर कस्तो होला भनेर अहिले भन्न सकिन्न। एसएलसीमा असफल हुनासाथ आत्महत्यासम्म गर्ने विद्यार्थीहरूलाई यसले फाइदा पुर्याएको छ र एसएलसीमा असफल नहुने अवस्था सिर्जना गर्नु सुखद पक्ष भए पनि यसले पढ्नै नपर्ने हो कि भन्ने नकारात्मक हल्लाहरू पनि फिजिएका छन्, तर वास्तवमा त्यस्तो होइन। भोलिका कर्णधार विद्यार्थीले जस्तो मेहनत गर्यो त्यही अनुसार उनीहरूको ग्रेड निर्धारण हुने भएकाले सबैले मेहनत गरेर राम्रो ग्रेड ल्याउन पहल गरून्। सबै विद्यार्थी भाइ बहिनीलाई शुभकामना र यति आजको लागि इस्यु अफ the day. हामीलाई बिदा दिनुहोस्। नमस्ते।